A Red Red Rose is a poem by Robert Burns. Robert Burns was a Scottish poet and lyricist. Robert Burns Scottish poet हुन् र लिरिसिस्ट पनि हुन् र उनलाई स्कटल्यान्डको राष्ट्रकविको रूपमा पनि चिनिन्छ। उनी एउटा गरिब किसानको परिवारमा हुर्के तापनि पढाइ लेखाइ राम्रो भएको कारणले पोएट्री लेख्न सुरु गर्छन् र सक्सेसफुल पनि हुन्छन्। र पछि खेतीमा कृषक, एज अ कृषक, किसानको रूपमा असफल भएपछि 1791मा किसानलाई, खेती किसानलाई छाडेर, कृषकलाई, खेतीलाई छाडेर उनी डम्फ्रे भन्ने टाउनको नजिकै बसेसरी जान्छन्, होल फ्यामिली। र नेभर इन गुड हेल्थ, स्वास्थ्य कहिले पनि राम्रो नभएको र सधैँ बिरामी परिरहने रोगी भएकोले उनी 1796को जुलाई 21मा at the age of 37, 37 वर्षको उमेरमै उनको डेथ हुन्छ। Summary of the poem. The poem A Red Red Rose has been composed by the Scottish poet Robert Burns, where the speaker compares his love first with a blooming rose in spring and then with a melody sweetly played in tune. Red Red Rose भन्ने लभ पोएममा रबर्ट बर्न्सले आफ्नो प्रेमिकालाई जुनमा, स्प्रिङमा फुल्ने, स्प्रिङ सिजनको जुनमा फुल्ने रेड रोज सुन्दर फुलसँग तुलना गरेका छन्। त्यस्तै सङ्गीतको मिठो धुन मेलोडीसँग पनि तुलना गरेका छन्। यसरी मेलोडी र सुन्दर फुलसँग तुलना गरेर आफ्नो प्रेमिकाको सुन्दरतालाई उनले हाइलाइट गरेका छन्। र फुल आफैमा छोटो समय मात्रै रहने अब्जेक्ट भए तापनि उनले चट्टान, समुद्र जस्तो लामो समयसम्म रहने नेचुरल थिङ्स, अब्जेक्टहरूसँग पनि आफ्नो प्रेमिकालाई तुलना गरेका छन् र तिनीहरूको अस्तित्व रहेसम्म आफ्नो प्रेम रहिरहने कुरामा उनी प्रतिबद्ध छन्। त्यसैले जहिलेसम्म समुद्र सुकेर जाँदैन सूर्यको तापले र जहिलेसम्म चट्टान पग्लिएर जाँदैन सूर्यको तापले, त्यो दिनसम्म म तिमीलाई माया गरिरहन्छु भनेर यहाँ उनले प्रतिज्ञा गरेका छन् र आफ्नो प्रेम भाव प्रकट गरेका छन्। र conventional symbol of love, red रोजलाई चाहिँ कन्भेन्सनल सिम्बल अफ लभको रूपमा लिइन्छ, लभ एन्ड प्यासनको रूपमा। र यसरी छोटो समयमा फेड भएर जाने, ओइलिएर जाने सुन्दर फुलसँग आफ्नो प्रेमिकालाई तुलना गरे तापनि लामो समयसम्म आफ्नो प्रेम रहने, प्रेम लामो समयसम्म बचिरहने कुरामा उनी ढुक्क छन्, प्रतिबद्ध छन् र विश्वस्त छन्। The repetition of the adjective red red represent the fullest and most lovely manifestation of rose. र उनले रेड रेड भन्ने एडजेक्टिभको दोहोऱ्याएर रेड रोज कति सुन्दर हुन्छ भनेर पाठकको आँखामा, पाठकको दिमागमा उनी फोकस गर्न चाहन्छन्। र त्यसको मतलब के हो भने आफ्नो प्रेमिकाको सुन्दरतामा उनको बढी जोड रहेको देखिन्छ। र उनले यसरी प्रमिस गरेका छन्, प्रमिसिङ उसको बिलभड प्रति उनले यसरी प्रतिज्ञा गरेका छन्, "He will love her until the seas go dry and until the rocks will melt with the excessive heat of the sun. His love will remain until the human race exist in the world." र उनले as long as there is human race on the world, पृथ्वीमा जहिलेसम्म मानव जाति रहिरहन्छ त्यो दिनसम्म आफ्नो प्रेमिकालाई प्रेम गरिरहने प्रतिबद्धता पनि जाहेर गरेका छन्। त्यस्तै गरेर उनले लास्ट स्ट्यान्जामा 10,000 miles away from her भनेको 10,000 माइल टाढा पुगे पनि फर्केर आउने र टाढा रहँदाखेरि पनि उनको प्रेमिका, ओन्ली बिलभड, आफ्नै यही प्रेमिका रहिरहने कुरामा पनि उनले यहाँ प्रतिज्ञा गरेका छन्। सुरु सुरुमा उनको यो पोएमलाई सङको रूपमा लिएको थियो र अहिले चाहिँ वर्ल्ड वाइज यसलाई लिरिकल पोएमको रूपमा लिइन्छ। र यसमा उनले आफ्नो प्रेम मानव जाति रहेसम्म, रहिरहेसम्म र समुद्रहरू, यो नेचर, पृथ्वी धरती रहेसम्म आफ्नो प्रेम अमर हुने, बचिरहने अथवा जीवित रहने कुरामा यो जीवित रहने कुरा यो पोएम मार्फत अभिव्यक्त गरेका छन्। र यसरी आफ्नो प्रेमलाई अजर अमर र सुन्दर बनाउने क्रममा उनले चाहिँ विभिन्न लिटरेरी डिभाइसेसहरू, पोइटिक डिभाइसेसहरूको प्रयोग गरेका छन्, जस्तै simile, metaphor, hyperbole, imagery, symbolism, यिनीहरूको प्रयोग गरेर आफ्नो प्रेम भाव प्रकट गरेका छन्।